चाहिँ हामीले घर चेन्ज गरेको भनेर भनेको थियौँ नि त। अनि किन घर चेन्ज गरेको रिजन तपाईहरुलाई बताउने छौँ। बाउ छोराको ड्रेस चाहिँ साँच्ची भनेको त्यो म्याचिङ भएछ के, व्हाइटमा त्यो बुट्टा।
काम त सबैभन्दा पहिले छोड्नुभन्दा अगाडि पहिले आफ्नो काम चाहिँ रेडी गरेर कम्पनी भेटेपछि मात्रै गर्नुपर्ने हो।
किन चाहिँ कम्पनी चेन्ज गर्नुभएको अरे? मेन
पैसा म अहिले चाहिँ अटोमोबाइल डिलरमा छु, डिलर हिनोमा हो। अनि हिनोमा काम गर्दैछु। ट्रक भनेको ट्रकदेखि लिएर गाडी बस सबै गर्नुपर्ने हुन्छ कि।
बस
अटोमोबाइलमा आउनेहरूको चाहिँ राम्रै हुन्छ जस्तो लाग्यो मलाई पनि।
कमेन्ट गर्नु होला तपाईलाई केही क्वेसनहरू छ भने यहाँ कमेन्ट गर्नु।
कमेन्ट गर्नु होला के के त्यस्तो क्वेसनहरू छ भने होइन। यति बेला ठ्याक्कै याद आएन कि ले चाहेको अथवा राम्रो कामहरू नपाउन नि सकिन्छ।
झर्नु मान्दैन कि यहाँबाट उत्रिनु मान्दैन। गुड्काउने तरकारी किन्ने, गुड्काउने तर फारे। Hello once again welcome to my YouTube channel Masila Chamling Rai. तपाईहरुलाई मेरो युट्युब च्यानलमा धेरै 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 स्वागत छ। र आजको भ्लगमा चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हाम्रो छोरा सायुहाङलाई खेलाउन लाँदैछौँ, किनभने आज मेरो हस्बेन्डको छुट्टी है। हामी यहाँ घर छेउको पार्कमा लिएर जाँदैछौँ बाबुलाई। अनि बाबु पनि यहाँ छ। सानो हेलो भनिदिनु त, हेलो गाइस भनिदिनु त, हाँस्दैछ, हेलो गाइस। अब हामी चाहिँ यहाँनिर पार्कमा आइपुग्यौँ है। यो नजिकै छ कि, हिँडेर चाहिँ लगभग 20-25 मिनट लाग्छ, अनि गाडीमा चाहिँ 5 मिनट पनि लाग्दैन होइन पापा, गाडी पनि लाग्दैन। अनि एकदमै रमाइलो छ कि यहाँनिर बच्चाहरू खेल्नलाई। अनि प्रायः छुट्टीको दिन चाहिँ, पापाको छुट्टीको दिन चाहिँ सायुलाई यहाँ खेल्न ल्याउँछौँ हामी। आज चाहिँ मेरो बुढाले अलिकति बोल्नु पर्ने हुन्छ बुढा।
के बोल्नु होला मैले?
आज चाहिँ किन भन्दाखेरि मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले घर चेन्ज गरेको भनेर भनेको थियौँ नि त। अनि किन घर चेन्ज गरेको रिजन तपाईँहरूलाई बताउने छौँ। रिजन चाहिँ के भन्दाखेरि मेरो हस्बेन्डले कम्पनी चेन्ज गर्नुभयो नि त। अनि कम्पनी चेन्ज गरेर पहिले चाहिँ हामी खासिवा भन्ने ठाउँमा थियौँ, अहिले चाहिँ नारिता भन्ने सिटीमा आएको छौँ। नारिता सिटी तपाईँहरूलाई नारिता एयरपोर्ट थाहा छ है। नारिता एयरपोर्ट चाहिँ हाम्रो यहाँ नजिकै छ, यहाँबाट गाडीमा चाहिँ 20 मिनट जति लाग्छ, 20-25 मिनट जति लाग्छ। सो अनि कम्पनी चेन्ज गर्दाखेरि चाहिँ के के गर्नुपर्छ, अनि नयाँ कम्पनी कसरी खोज्ने, अनि त्यही सम्बन्धी, अनि स्यालेरीहरू अहिलेको कम्पनीमा कति छ, सेवा सुविधा कति छ, सबै कुराहरू चाहिँ आजको भ्लगमा हुनेछ। म चाहिँ मेरो बुढालाई सोध्नेछु। बुढा, are you ready?
Ready के गर्नुपर्छ हौ, मैले के भन्नुपर्ने हो?
ल रेडी है बुढा पनि। पापा र छोराले चाहिँ सेम सेम नाना लगाएको हो आज। सानो कति मेटे सायु हर्रा। उसले चाहिँ त्यहाँनिर यहाँ खेल्न, यो खेल्ने ठाउँमा आउने बित्तिकै उसले चाहिँ हुइँ हुइँ भन्छ, किनभने यहाँ चाहिँ हामी उसलाई पिङ खेलाउँछौँ नि त, त्यही भएर उसले चाहिँ हुइँ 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 गर्दैछ। सो गाइज हामी फाइनली यो पार्कमा आइसकेको छौँ। अनि छोरा चाहिँ खेल्छ, म चाहिँ बुढासँग हल्का फुल्का कुरा गर्छु भन्दा पनि घरमा गएर पनि कुरा त गर्न मिल्छ, तर अनि मैले चाहिँ भिडियो चाहिँ यहाँ पार्कदेखि स्टार्ट गरेको है। बाउ छोराको ड्रेस चाहिँ साँच्ची भनेको त्यो म्याचिङ भएछ के, व्हाइटमा त्यो बुट्टा।
ए अनि खुट्टै नछिर्ने चाहिँ कस्तो हो त छोरो, तिम्रो खुट्टो त सानै छ त,
खुट्टा छिरेन छोरोको?
खुट्टो सानो छ त छोरोको।
अब छोरा उनी पिङ खेल्छ, के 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 गर्छ यहाँनिर। कस्तो रमाइलो छ कि यस्तो छ पार्क चाहिँ। हाम्रो छोरो चाहिँ कुद्न थालिसक्यो, सिधै ऊ चाहिँ पिङमा जाने हो कि, अरू कहीँ जाँदैन, कुदेर पिङमै जान्छ कि ऊ चाहिँ। बुढा अनि कम्पनी पानी परेको हो नि त नि, अनि कम्पनी किन चेन्ज गर्नुभएको अरे?
पानी परेको छ, पानी छ पैसाले नपुगेर नि हो।
अनि अहिले चाहिँ पुग्यो त।
अब पुऱ्याउनु पर्छ नि हो, पुऱ्याउनु पर्छ, पैसाले पुग्दैन साथीहरू जापानमा।
अनि यो तपाईँले अहिलेको कम्पनी खोज्दाखेरि चाहिँ कसरी? ला प्याच्याक्कै बस्छ नि त छोरा त। अहिलेको कम्पनी खोज्दा चाहिँ कसरी खोज्नुभयो बुढा?
अब त यस्तो हुन्छ, अब हाम्रो के भन्छ अरे काम त खोज्नको लागि त गाह्रो, एकदमै गाह्रो हुन्छ साथीहरू होइन।
बेबी बोक्नु न बोक्नु, लुतातिर जाऊ।
अनि काम त सबैभन्दा पहिले छोड्नुभन्दा अगाडि पहिले आफ्नो काम चाहिँ रेडी गरेर कम्पनी भेटेपछि मात्रै गर्नुपर्ने हुन्छ होइन, गर्नु होला। मैले पनि त्यही गरेको। मैले चाहिँ
होइन, मैले भन्न खोजेको कुन थ्रुबाट काम चाहिँ भेट्नु भयो क्या?
काम थ्रु चाहिँ मैले चाहिँ हाक्केनबाट गएको। अहिले चाहिँ कम्पनी सिधै कम्पनीबाट पनि जान सकिन्छ, तर मैले चाहिँ हाकेनबाट गएको अहिले चाहिँ।
हो त्यो हाकेन चाहिँ कसरी? होइन, त्यो हाकेनलाई चाहिँ तपाईँले कसरी पत्ता लगाउनु भयो, कुन थ्रुबाट भनेको क्या?
हाकेन चाहिँ हाम्रो कुन थ्रुमा भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो पहिलीबाटै हाम्रो स्कुल पढ्दैखेरि पनि त्यसले पनि लगानी गरिदिएर पढाउने खाइसकेको थियो कम्पनी। त्यो हाकेन चाहिँ अहिले त्यो कम्पनी चाहिँ राम्रै कम्पनी मान्छ कि यो अटोमोबाइलको चाहिँ हाकेन टन्नै छ कि यहाँ ब्रोकरहरू। त्यसमा मध्ये हो नेपालीहरू नै कर्मचारीहरू भएको, इम्प्लोइमेन्ट भएको भएर पनि त्यसैको थ्रुबाट चाहिँ मैले पाएको हो। अनि त्यो भन्छ रिसोल्युसन भन्छ कि, रिसोल्युसन हाकेन हो कम्पनी चाहिँ, त्यसको थ्रुबाट गएको हो कि म चाहिँ अहिले।
अनि के भएर तपाईँले किन चाहिँ कम्पनी चेन्ज गर्नुभएको अरे मेन किन?
पैसा नपुगेर, पैसा नभएर गरेको हो मैले चाहिँ।
अनि अहिलेको कम्पनीमा चाहिँ
पहिलेको पनि नराम्रो चाहिँ थिएन, पैसा ठिकै राम्रै थियो। तर पहिलेको चाहिँ नाइट थियो क्या काम, एकदम झ्याउ हुन्छ नि त नाइट काम, डे काम भएर छोडेको।
काम
पहिलेको चाहिँ 400मा अलिअलि मात्रै कट्थ्यो।
400 भनेको 40 लाख होइन?
जापानमा बस्नेहरूलाई चाहिँ लगभग थाहा हुन्छ, 400मा अलिअलि कट हुन्थ्यो।
400 मान भनेको 40 लाख
अहिलेको चाहिँ त्यो भनेको वार्षिक 40 लाख हो कि पहिलेको चाहिँ थियो।
वर्षमा। अहिले चाहिँ वर्षको कति छ?
अहिलेको चाहिँ 500 जति, 100मा नै 10 लाखै अलिकति, 10 लाखको बढी
50 लाख, 10 लाख बढी छ अहिलेको कम्पनीमा चाहिँ। ए अनि
ठिक छ।
अहिलेको कम्पनीमा छ नि काम गर्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ?
अहिलेको कम्पनी चाहिँ म अहिले चाहिँ म अटोमोबाइल डिलरमा छु, डिलर हिनोमा हो। अनि हिनोमा काम गर्दैछु। हिनोमा त अब डिलरमा हो, काम त मजाले गर्नुपर्ने हुन्छ। ठिकै छ, सजिलो, त्यस्तो गाह्रो छैन।
नाइट छैन हो यहाँ चाहिँ?
सानो नाइट पनि छैन, सानो गाडी जस्तो हुँदैन, अलिकति कडै हुन्छ काम त।
ठुल्ठुलो ट्रकहरू के के बनाउनुहुन्छ?
ठुलो ट्रक हो, सबै ट्रक भनेको ट्रकदेखि लिएर गाडी बस सबै गर्नुपर्ने हुन्छ क्या, बनाउनु पर्ने सबै काम गर्नुपर्ने हुन्छ।
बस बनाउनु पर्ने हुन्छ। अनि
तर पहिलेको जस्तो चाहिँ छैन। जे होस् अहिले धेरै मान्छे छौँ, धेरै विदेशीहरू धेरै हुनुहुन्छ, विदेशीहरू फिलिपिनको मान्छेहरू धेरै हुनुहुन्छ।
जस्तै होइन तपाईँ जस्तै होइन म एउटा कुरा सोध्छु बुढालाई, मेरो बुढाको कम्पनीमा अहिलेको कम्पनीमा चाहिँ फिलिपिनीहरू धेरै छ, तर त्यो फिलिपिनीहरू चाहिँ ऊ चाहिँ एसएसडब्लु भिजामा आएको होइन, अनि ट्रेनिङ भिजामा आएको।
सबै उहाँहरू चाहिँ एसएसडब्लुमा हो क्या, ट्रेनी भिजामा, ट्रेनी भिजा र
अनि जस्तै अब नेपालीहरू पनि यो कम्पनीमा ट्रेनिङ भिजामा आउनु खोज्छु भने हुन्छ त्यहाँ?
त्यो चाहिँ त्यो थ्रु चाहिँ मलाई थाहा भएन। तर एसएसडब्लुमा अटोमोबाइलमा आउने मान्छेहरू छन् भने चाहिँ हाल्न सक्छ, अथवा त्यो कस्तो ब्रोकर कम्पनीमा आउने हो भन्ने कुरा हुन्छ। अब त्यो ब्रोकर कम्पनीले कसैले बिजनेसमा लगाइदिए त देला, कसैलाई अब मेकिङतिर अब लगाउने हुन्छ। अब अटोमोबाइलै भनेर आउनेहरूलाई चाहिँ राम्रै हुँदो रहेछ त्यहाँनिर।
राम्रो हुँदो रहेछ। उनीहरूको स्यालेरी चाहिँ कति हुँदो रहेछ महिनाको, सबै ट्याक्सहरू इन्सुरेन्स काटेर?
एसएसडब्लुमा आउने उनीहरूको हुन्छ होला 400 मान जति वार्षिक
वर्षको 40 लाख, महिनाको भनेपछि 2,50,000 जति,
त्यति हुन्छ, 2,50,000 कट्छ उनीहरूको।
अझै माथि आउँछ
अनि ओभर टाइम काम हुन्छ नि त, ओभर टाइम चाहिँ
सबै काटेर, ट्याक्सहरू काटेर पनि
ट्याक्स काटेर तिनीहरूको 25मा 2,50,000 जति सबै घरको सबै भाडाहरू सबै कम्पनीले दिँदो रहेछ।
आउँछ है।
राम्रै रहेछ क्या एसएसडब्लुमा अटोमोबाइलमा आउनेहरूलाई चाहिँ
ए तर खास त एसएसडब्लुमा आउनेलाई घर भाडा त दिँदैन होइन र? भन्नाले यहाँ चाहिँ सबै दिँदो रहेछ।
घर भाडा सबै दिन्छ तिनीहरूलाई। मेरो कम्पनीमा यो अहिले मैले गरेको कम्पनीमा चाहिँ सबै दिँदो रहेछ क्या, 10,000 मात्रै तिर्नुपर्छ अरे केटाहरू, त्यसो हुन्छ।
ए तपाईँको अहिलेको गरेको कम्पनी त साह्रै राम्रो पो रहेछ त बुढा
अटोमोबाइलमा आउनेहरूको चाहिँ राम्रै हुन्छ जस्तो लाग्यो मलाई पनि।
है। अनि नेपालीहरू पनि कोही त्यस्तो आउन चाह्यो भने तपाईँले केही उयो गर्न सक्नुहुन्न त्यहाँ, केही हेल्प गर्न सक्नुहुन्न?
अरू हेरे मैले कसरी सक्छु र, म आफै त ऊ ब्रोकर कम्पनीबाट हो, म त्यहाँको ऊ होइन नि त, साइन होइन नि, त्यहाँको इम्प्लोइ होइन नि त। इम्प्लोइ हुन पनि पाइन्छ तर इम्प्लोइको अलिक पैसा कम हुन्छ।
स्याइन भनेको चाहिँ तपाईँ एजेन्ट थ्रु त्यहाँ जानुभएको होइन? एजेन्ट थ्रु जानुभएको होइन?
एजेन्ट हो नि त, म त एजेन्टबाटैको, म त्यहाँबाट स्यालेरी खान्न नि त, स्यालेरी त मलाई अर्को कम्पनीले हालिदिने, मैले त काम मात्रै त्यहाँ गर्ने हो क्या,
एजेन्टबाट गएको। काम चाहिँ त्यहाँ गर्नु जाने, तर स्यालेरी चाहिँ अर्को कम्पनीले हालिदिने। यो भनेको चाहिँ कस्तो हुन्छ अरे जापानमा, यो एजेन्ट हुन्छ क्या, एजेन्टको कम्पनी हुन्छ, त्यो एजेन्टमा हामी जाने, अनि त्यो एजेन्टले चाहिँ अब कता कता इम्प्लोइ चाहिएको छ त्यहाँ हालिदिने, अनि त्यो कम्पनीबाट उनीहरूले स्यालेरी चाहिँ थाप्छ, तर अनि पछिबाट त्यो स्यालेरी चाहिँ फेरि हाम्रो एकाउन्टमा उनीहरूले हालिदिन्छ कि डाइरेक्ट।
त्यहाँ हालिदिने हो।
जस्तै मेरो बुढाको अहिलेको कम्पनी भनेको हिनो कम्पनी हो, तर त्यो हिनो कम्पनीमा चाहिँ डाइरेक्ट मेरो बुढोले स्यालेरी थाप्नु पाउनुहुन्न कि, त्यो हिनोले चाहिँ पहिले त्यो एजेन्टलाई हालिदिन्छ, अनि एजेन्टबाट चाहिँ मेरो हस्बेन्डले पाउनुहुन्छ स्यालेरी, त्यस्तो हुन्छ यहाँ चाहिँ। अनि एजेन्टले पनि कमिसन खान्छ कि, त्यही भएर तैपनि त्यति कमिसन खाएर पनि अझै मेरो हस्बेन्डको चाहिँ स्यालेरी पहिलेको कम्पनीभन्दा ठ्याक्कै डबल होइन, जस्ट डबलै जस्तो छ नि बुढा, डबल त होइन, जस्ट बढी नै छ।
एजेन्टलाई आदि हुन्छ नि त, कमिसन खाएर गर्ने हो। डबल बढी नै छ, तर अब पहिले चाहिँ अब सबै रुम भाडाहरू काटेर आउँथ्यो नि त, रुम भाडा घर रुम भाडा अहिले चाहिँ रुम भाडा चाहिँ आफैले तिर्नुपर्ने हुन्छ।
अहिले रुम भाडा दिन्छ, तर कति 35,000 दिन्छ होइन घर भाडा?
उसले 3 मान साढे भनौँ न, आधी दिन्छ।
35,000 चाहिँ घर भाडा दिन्छ उनीहरूले। अनि फेरि पहिलेको कम्पनीमा चाहिँ बोनसहरू थियो, यो कम्पनीमा चाहिँ बोनस चाहिँ छैन है फेरि।
पहिले पनि दिने त त्यति नै थियो। टेनबाट हो नि त बोनस, स्यालेरी चाहिँ राम्रै छ।
बोनस छैन, तर स्यालेरी चाहिँ एकदम धेरै हाई छ, एकदमै धेरै छ। अनि बुढा कम्पनी चेन्ज गर्दाखेरि चाहिँ के के डकुमेन्ट चाहिन्छ?
कम्पनी चेन्ज गर्दा मैले बुझेको, मैले गर्दा चाहिँ खासै अब केही पनि आवश्यक भएन। तर काम चेन्ज गरिसकेपछि दुई हप्ताभित्र चाहिँ 15 दिनभित्र चाहिँ हामीले काम चेन्ज गरेको भनेर इमिग्रेसनलाई चाहिँ इन्फर्मेसन गराउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ नेटमा अथवा इमिग्रेसनमै गएर त्यो फर्म हुन्छ, चेन्ज गरेको फर्म भन्छ त्यो, के अरे कम्पनी चेन्ज गरेको भनेर त्यो चाहिँ गर्नै पर्ने चाहिँ हो, इन्फर्मेसन चाहिँ गर्नै पर्छ। होइन भने भोलि फेरि भिजा अप्लाई गर्ने बेलामा अलिकति प्रब्लम हुन्छ। त्यो चाहिँ सबैले लगभग उ गर्ने यहाँ जापानमा काम चेन्ज गर्नेहरूलाई चाहिँ थाहा छ होइन। अब चान्स चेन्ज गर्दै गर्ने साथीहरूले पनि त्यो चाहिँ बुझिराख्दा हुन्छ।
अब
अनि त्यसको लागि चाहिँ केही नै आवश्यक पर्दैन, त्यत्तिकै फर्म मात्रै लिएर जाने हो। तर मैले चाहिँ फर्म मात्रै बुझाइदिएँ, के गर्नु परेन। त्यसको लागि चाहिँ जाइरो कार्डहरू पर्छ, जाइरो कार्ड पर्छ, फोटोकपी, त्यति मात्रै हो।
जाइरो कार्डहरू, जाइरो कार्डको कपी,
अनि चाहिँ कम्पनीको कोजिन बाङ्गो होजिन बाङ्गो चाहिन्छ, त्यो आफूले काम गर्दै गरेको अहिले गरेको नम्बर र पहिलेको कम्पनीको त्यो फर्म भर्दाखेरि नै हुन्छ।
नम्बर। अब हजुर एकछिन पख न।
अनि थाइसोको सोमेसोहरू चाहिन्छ भन्थे, तर मलाई चाहिँ चाहिएन। मैले त लिएँ, कम्पनीबाट लिएको पनि छैन। लिनुपर्ने रहेछ, त्यो लिनुपर्ने रे। त्यो लिनुपर्ने चाहिँ किनभने अब थाइसोको सोमेसो लिने भनेको चाहिँ कहिलेकाहीँ अब काम लामोसम्म काम पाइएन भने यहाँको समाज कल्याण कोषमा गएर मैले काम पाइनँ, सेखाचुको लागि पैसा अलिकति नि पाइन्छ कि त्यो गर्नको लागि चाहिँ चाहिन्छ अरे भन्थे।
छोडिदिनु अरे उ खेल्छ अरे। यता आउनु न।
त्यो थाहा छैन।
कस्तो छोराले डिस्टर्ब गर्यो हौ यहाँनिर, हेर्नु न। के बेबी कहाँ जाने? पापाको इन्टरभ्यू लिँदै थिएँ। अब यो हाम्रो साइकल होइन नि त छोरा, अर्को साइकल चलाउनु हुँदैन नि त। अब केही भन्नु न बुढा, तपाईँलाई के भन्नु मन लागेको?
अब साथीहरू मलाई पनि दिमागमा आएको अनि भन्ने कुराहरू त अब थुप्रै थिए होला, छन् होला। अब के के चेन्ज गर्दा, कम्पनी चेन्ज गर्दा के के चाहिने कुराहरू, तर अब यति बेला याद आएको चाहिँ त्यति नै हो मलाई।
कमेन्ट गर्नु होला तपाईँलाई केही क्वेसनहरू छ भने यहाँ कमेन्ट गर्नु।
कमेन्ट गर्नु होला के के त्यस्तो क्वेसनहरू छ भने होइन। यति बेला ठ्याक्कै याद आएन कि के के चाहिन्छ, के के गर्नुपर्छ।
हाम्रो छोराले साह्रै ल्याङ ल्याङ गर्यो।
तर कम्पनी चेन्ज गर्नुहुन्छ भने साथीहरू एकदम गाह्रो हुन्छ। कम्पनी चेन्ज गर्नु पऱ्यो, रुम खोज्नु पऱ्यो, अथवा त्यो साह्रै गाह्रो हुँदो रहेछ हामी विदेशीलाई चाहिँ। अहिले हामीले नि भोगियो। अनि चेन्ज गर्दै हुनुहुन्छ भने चाहिँ, कम्पनी चेन्ज गर्दै हुनुहुन्छ भने पहिले काम भेट्नु अनि त्यसपछि गर्नु होला। अरू फिल्डतिर अलिकति काम पाउनु पनि गाह्रै हुन्छ। काम त पाउँछ तर मनले चाहेको अथवा राम्रो कामहरू नपाउन नि सकिन्छ। पहिले प्रिपेयर गरेर मात्रै गर्नु होला, नत्र बिजोगै भइन्छ पनि हो।
माइन्डलाई चाहिँ प्रिपेयर गर्नु पर्यो होइन पहिले चाहिँ।
काम खोजेर चाहिँ काम पक्का भइसकेपछि चाहिँ काम कम्पनी भेटिसकेपछि काम छोड्दा हुन्छ। मैले त अब काम भेटिसकेर छोडेको नि त। त्यही पनि अटोमोबाइल यो मेकानिकहरूलाई, यो अटोमोबाइलतिर काम गर्नेहरूलाई चाहिँ त्यस्तो प्रब्लम हुँदैन, एक हप्ताभित्र नै पाइन्छ कम्पनी।
काम छोड्दाखेरि चाहिँ एक महिना अगाडि, अनि जस्तै काम छोड्नुभन्दा एक महिना, अब जस्तै पार्ट टाइम जब चाहिँ आजको काम गरेँ म भोलि फोन गरेर म काममा आउँदिनँ भन्नु पनि पाइन्छ भने, यो वर्किङ गरेपछि चाहिँ तपाईँहरूले खाना राजु यो कम्पलसरी एक महिना अगाडि इन्फर्म गर्नुपर्छ कि मिनिमम पनि। यो जस्तै जनवरीमा तपाईँले काम छोड्ने हो भने डिसेम्बरको फर्स्टदेखि नै भन्नु पर्यो कि, अथवा डिसेम्बर अगाडिदेखि भन्नुपर्छ कि, एक महिना अगाडिदेखि नै भन्नुपर्छ।
एक महिना अगाडि, एक महिना हाम्रो चाहिँ 3 महिना अगाडि भन्नुपर्ने थियो।
3 महिना अगाडि भन्नु पर्ने थियो। ए रुल्स चाहिँ छ, एक महिना हो मेन चाहिँ एक महिना हो है।
रुल्स कम्पनीको रुल्स अनुसार हुन्छ क्या, हुँदो रहेछ। अनि मैले त सानगाचुबाट सिगाचुबाट 4 महिना 3 महिनाबाट छोड्छु भनेको होइन, 3 महिनाको लास्टसम्म गरेर मैले त अनि एक
जनवरी फेब्रुअरी मार्चबाट भन्नु र होइन, एक महिना गर्नुभयो तपाईँले, एक महिना मात्रै गर्नुभयो।
होइन नि, मैले त उसमै भनेको नि, इचिकाचुमै भनेको नि, काम छोड्छु भनेर त
ए जनवरीमै भनेको हो, जनवरीमा छोड्छु भनेर। अनि फेब्रुअरी, मार्च, अप्रिल, मेमा चाहिँ यो नयाँ कम्पनीमा छिर्नु भएको।
म छोड्नु बित्तिकै फेरि 10 तारिकबाट यता छिरिहालेको नि त सिधै।
10, अनि मेको 10 तारिकबाट चाहिँ यो नयाँ कम्पनीमा छिर्नु भएको। लु अब हामी छोरालाई खेलाउनु लगौँ, उता पिङ खेलाउनु लगौँ। ऊ पापा ऊ पानीमा गयो। ए गुरु गुरु, हाम्रो छोरालाई चाहिँ यो पिङ यति मनपर्छ, यति मनपर्छ है, झर्नु मान्दैन कि यहाँबाट उत्रिनु मान्दैन। आज त त्यति धेरै मान्छे आउने रहेछ, अरू बेला त यहाँ लाइन लागेको हुन्छ मान्छे पिङ खेल्न। सो गाइज अहिले चाहिँ यस्तो गर्मी छ हेर्नु न, मेरो गाला रातो रातो भइसक्यो। अनि हामी चाहिँ अब उता सपिङ गर्न जाँदैछौँ। अनि सपिङ गर्न गएर अनि त्यसपछि चाहिँ फेरि उता बाबुलाई के भन्छ खेलाउने ठाउँतिर पनि लानुपर्ने छ, अर्को ठाउँतिर। यहाँनिर साह्रै गर्मी भयो पापा जाउँ अब हामी सपिङ गर्न जाँदैछौँ। यो हाम्रो यहाँ छेउमा लोपिया भन्ने छ कि एउटा सपिङ सेन्टर, यस्तो सस्तो पाउँछ। अरू नर्मली सुपर मार्केटभन्दा हरेक कुरामा 150 रुपियाँ चाहिँ सस्तो छ क्या यहाँनिर, मासुहरूदेखि लिएर हरेक कुरामा। उगाउँछ। त्यही भएर हामी चाहिँ जाँदैछौँ अब सुपर मार्केट। ये भन्छ छोरा, ये छोरा त सेल्फी भयो, पार्कमा निस्किनै मान्दैन, पिङ खेले खेले गर्नु अरे, पिङबाट निस्किनु मान्दैन। यस्तो छ। पापा इन्टरभ्यूको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सबै साथीहरूलाई, नमस्कार। म मैले के के भने थाहै छैन।
Let's go. बुढाले के के भन्नुभयो, अब म सब भिडियोमा हाल्ने हो नि त। अब हामी सुपर मार्केट जाँदैछौँ गाइस, किप वाचिङ। साइकुन हामी चाहिँ अहिले यहाँ नेपाली रेस्टुरेन्टमा आएको, के हो गणेश रहेछ नेपाली रेस्टुरेन्टको नाम। अनि यहाँ हामी चाहिँ मोमो अनि लस्सी अनि समोसा खाने। यहाँ गुड्काउने कति सजिलो हेर्नु न, गुड्काउने तरकारी किन्ने, गुड्काउने तर फा अरे फा गरेपछि अब यहाँ मुनि राखिदिएको अब। सो गाइस अब चाहिँ हामी सपिङ सक्यौँ, अब हामी चाहिँ घरतिर लागिरहेका छौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि नेक्स्ट भिडियोमा कुनै अब तपाईँलाई इच्छा गरेको भिडियोहरू, तपाईँलाई यो टाइपको चाहिँ भिडियो बनाइदियोस्, यो यस्तो खालको भिडियो बनाइदियोस् जस्तो चाहना छ भने कमेन्ट गर्नुहोला। हामी त्यही अनुसारको भिडियो लिएर आउनेछौँ, होइन बुढा के कसो?
हजुर हजुर।
आजको भिडियोमा केही बुझ्नु भएन भने प्लिज कमेन्ट गर्नुहोला। मेरो बुढाले भनेको कुराहरू बुझ्नु भएन भने। छोरा तिमीलाई के भन्नु छ? ए उता के भन्नु छ भने भनिहाल है छोरा। ल बाई बाई गर्दैन त आजको भिडियोबाट, बाई बाई। माया माया बाई बाई पनि गर्दैन, Bye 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 guys. खै सानो बाई गरिदिनु, बाई बाई छिटो बाई गरिदिनु न। यो छोरा त छुच्चे छ हौ, मेरो छोरा त साह्रै छुच्चे छ। कोपट्टि गएको होला यो छोरा? मामु पापा त त्यस्तो छुच्चो छैन मम्मी त। कोपट्टि गएको छोरा तिमी? लु बाई गरिदिनु नि त, लु बाई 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 गाइस।